हेलो,
भन त।
के गर्दै हुनुहुन्छ मेरो राजा?
एकछिन रेस्ट गरेर बसिरहेको।
अनि किन त हो, कस्तो कस्तो साह्रो स्वरमा बोल्नु भएको?
अब स्वरै यस्तो छ, कस्तो साह्रो हौ।
अनि अचम्म यति मजाले म बोलाइरहेको छु, स्वरै यस्तो छ भनेर भन्नुहुन्छ।
अनि यस्तै स्वर छ त कसरी बोल्नु त?
अनि खाजा खानुभयो?
थाहा छैन।
अनि मैले बिहान त्यस्तो मजाले बनाइदिएको खाजा खानु भएन?
मिठो हुनु पर्यो नि, त्यतिकै हतारमा बनाइदिएको खाजा मिठो भए पो खानु।
ए, हामीले बनाइदिएको खाजा मिठो हुन छोड्यो है अब।
उफ, अब तिमी कुन हिसाबले बनाइदिन्छौ, मलाई कस्तो मनपर्छ। मलाई एकछिन शान्तिसँग बस्न देऊ न यार, म काम गरेर एकछिन रिल्याक्स गरेर बसेको छु।
ए रिल्याक्स हो, थाहा पाइसक्यो क्या हामीले पनि। शान्ति भनेर कुन चाहिँ शान्तिसँग, अब शान्ति हो कि शान्ता हो कि कोसँग बस्दैछौ नि?
कस्तो कुरो गर्छौ यार तिमी, म अफिसको कामको थकाइले एकछिन रेस्ट गरिरहेको छु क्या यहाँ सोफामा।
थाहा भयो, थाहा भयो, सबै कुरा थाहा भइसक्यो मलाई।
कसरी सम्झाउँ म तिमीलाई?
पर्दैन के सम्झाइरहनु पर्दैन, अब सबै कुरा थाहा भइसक्यो मलाई।
हैत्तेरिका हो, म के गरौँ भन त, बुझ्ने कोसिस गर न तिमी।
के बुझ्ने कोसिस गर्नु? आफूले बिहानै आफ्नो बुढालाई मनपर्छ भनेर त्यत्रो मटर गोबीको तरकारी परोठा बनाएर पठाइदिएको, अहिलेसम्म खाएको छैन रे, मिठो छैन रे। बाहिर बाहिर खान पल्केपछि त्यस्तै हो, के को मिठो लाग्छ बुढीले पकाएको?
ल मिठो नमिठो जे भए पनि एकछिन फुर्सद थिएन, भर्खर फुर्सद हुन्छ, एकछिनमा खाउँला, किचकिच नगर क्या, फोन राख, एकछिन रिल्याक्स गरेर बस।
भयो भयो, रिल्याक्स रिल्याक्स, आनन्दले रिल्याक्स गर्दै बस्नु कि अब पुरा जिन्दगी। मलाई तिमीसँग बस्नु पनि छैन।
के भन्न खोजेको तिमीले, के भनेको?
केही भनेको होइन मैले, तिमी आफ्नो जिन्दगी आफू गरी खाऊ, मेरो जिन्दगी म आफू गरी खान्छु।
ए बाबा, तिमीले भने जस्तो सजिलो हुन्छ अफिसको काम? कति गाह्रो हुन्छ भन त।
के गर्नु त मैले?
कस्तो ठुलो स्वर गर्छौ यार तिमी, छ्या। म त
के को ठुलो स्वर न सानो स्वर? खुब कतातिर के गरेर लागेको छ, कतातिर पल्केको छ, सल्केको छ, अनि त्यसपछि खुब यहाँ डायलग।
ए बाबा, बुझ्ने कोसिस गर भन्दैछु है, बुझ्ने कोसिस गर भन्दैछु। म यहाँ अफिसमा हाकिमको टेन्सनले यहाँ एकातिर टेन्सन भइरहेछ, अर्कोतिर कतितिरको दिमाग
मैले देखिरहेको छु कि तिम्रो लाइफमा त मैले सीसी क्यामेरा नै एट्याच गरेको छु। देखिरहेको छु तिमी के गर्दैछौ, कहाँ छौ, कोसँग जान्छौ, पुरा पूर्ण निगरानी राखेको छु क्या मैले तिमीप्रति।
राखेको छ भने हेर नि त, राम्रोसँग हेर त।
हेरिरहेको छु। भयो, अब यस्तो पाराले जिन्दगी चल्दैन कि। जे पनि होइन, त्यो पनि होइन, यो पनि होइन, त्यसो पनि होइन।
ए नबोल, मलाई अहिले यहाँ गिदी नगर, फोन राख।
के को फोन राख हौ?
मलाई फोन एकछिन नगर भने नि तिमीलाई मैले।
अनि किन फोन काटेर राखेको त?
कुरै बुझ्दिनौ त के गर्नु मैले?
के कुरा बुझ्नु पर्ने मैले?
अनावश्यक टेन्सन दिएको छ जतिखेर पनि।
ए अब तिमीलाई मेरो कुराले टेन्सन पनि हुन थाल्यो होइन?
काम गर्न देऊ न यार, के भएको तिमी?
तिमी चाहिँ के भएको? तिम्रो बाबुआमाले फोन गरेको भए त बडो मक्ख परेर उठाउँथ्यो होला।
त्यस्तो नेगेटिभ सेन्स भएको चाहिँ मान्छे बिहे गरेको छु।
तिमी छौ नि पोजिटिभ सेन्स भएको, तिमी छौ बडो पोजिटिभ सेन्स। बुढीले फोन गर्दाखेरि पुरा टाउको दुख्ने, बाहिर बाहिर जाने, हाकिमसँग पुरा टाइम हुने, अरूसँग टाइम हुने। अहिले आमाले फोन गरेको भए त मक्ख परेर आमे भन्दै उठाउँथ्यो होला नि।
मैले सबैको फोन उठाइरहेको छु, तिम्रो पनि फोन उठाएकै हो। तिमी अनावश्यक झन्झट दिमाग खराब गर्छौ यार।
ए अब दिमाग खराब झन्झट सबै हुन थाल्यो होइन हाम्रो फोनले? सबै थाहा छ के। पहिला पहिला बिहा गर्दाखेरि चाहिँ यस्तो दिन्छु त्यस्तो दिन्छु, यो गर्छु त्यो गर्छु भन्दै बिहा गर्यो, अहिले भने चाहिँ यस्तो गर्छु होइन।
बुझ्ने कोसिस गर न यार, के ए बाबा कस्तो खालकी तिमी यार। मलाई
कस्तो खालको तिमी कस्तो खालको?
म कसरी जिउ, म कसरी जिउ?
जसरी जिउन मन लाग्छ त्यसरी जिउ, तिमी आफ्नो तरिकाले जिउ, म आफ्नो तरिकाले जिउछु।
मैले के गर्नु पर्यो अब लु भन त।
केही गर्नु पर्दैन, अब तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु।
प्लिज प्लिज बुझ्ने कोसिस गर न, यस्तो नभन न, यस्तो नभन क्या। म काममा आएको छु, काम गरिरहेको छु, एकछिन रिल्याक्स गरेर रेस्ट गरेर बसिरहेको छु। किन
तिमी चाहिँ रिल्याक्स गर्ने, तिमी रेस्ट गर्ने, तिम्रो छोराछोरी हेर्ने ठेक्का मैले लिएको, तिम्रो घर सम्हाल्ने ठेक्का मैले लिएको। अझ हामीले फोन गर्दा तिमीलाई टेन्सन हुने, झन्झट लाग्ने, त्यस्तो होइन। खुब थाहा भयो, महिनामा 20-25 हजार रुपियाँ के कमाउँथ्यो, धाक हेर्नुपर्छ।
भइगयो त भइगयो। मसँग बस्दा तिमीलाई दुःख भयो भने अब सम्पन्न मान्छेसँग जाऊ तिमी,
त्यो पनि बेर लगाइँदैन के।
जाऊ जाऊ सम्पन्न मान्छेसँग जाऊ। तिमीसँग के कति, तिमीले के कति लिनुपर्ने हो लिउला दिउला, यसरी मलाई टेन्सन नदेऊ। तर मभन्दा अर्कोले खुसी दियो सुख दियो भने पछि भनिदिएको छु मैले, मलाई दुःख पर भनेर फेरि मसँग चाहिँ नआउनु। मैले
तिमी जस्तोसँग आउनु पनि परेको छैन, राख अब।
त्यसै टेन्सन दिन्छ नि यार। फेरि किन फोन गरे?
अनि के गर्दैछौ भनेर गरेको नि।
अहिले फोन राखे होइन रिसाले।
अनि के गर्नु त, राख्नु परेन फोन? मैले तिमीलाई पुरा कुरा भन्नै पाएको छुइनँ, तिमीसँग म डिभोर्स गर्छु भन्न फोन गरेको।
ए मैले भनिसकेँ त तिमीलाई, अनि डिभोर्स गर, सुख पाउनेसँग जाऊ।
ए अब तिमी मसँग डिभोर्स गर्ने होइन? तिमीले काहीँ राखेको छौ भन्ने कुरा मलाई थाहा थियो कि।
मरे हौ म त ठहरै भएँ बाबा। के चाहिँ भन्दाखेरि हुन्छ तिमीलाई भन त?
मलाई सबै थाहा भइसकेको छ। अब डिभोर्स गर्ने होइन तिमी मसँग? ठिक छ, डिभोर्स तयार पार, पेपर तयार पार, म साइन गरिदिन्छु। मलाई त्यत्रो गरेर बिहे गरेर ल्याएको, अब डिभोर्स गर्छु भन्ने होइन?
मैले भने हो त, तिमी दुःख पाएँ भन्दैछौ, तिमी नै न्यु खोज्दैछौ, तिमी फोन गर्छौ। मैले ए बुढी, यस्तो यो अनावश्यक नगर, बरु तिमीलाई म हस्पिटल लान्छु कि यस्तो खालको कुरो नगर तिमी।
ए अब तिमीले मलाई मानसिक रोगी पनि देख्न थाल्यौ होइन? सब थाहा भइसकेको छ कि, सब थाहा भइसकेको छ मलाई। लास्टमा गएर मलाई पागल बनायो तिमीले। पागल बनाउने आफै, अनि अहिले आफैले पागल भन्न खोजेको होइन तिमीले?
कति टेन्सन दिएको बुढी, भरे म अफिसबाट आउँछु घरमा अनि राम्रोसँग।
पर्दैन पर्दैन। हेर तिमीले आखिरमा मलाई पागल भनेरै छोड्यौ होइन? पागल साबित गर अब।
म सक्दिनँ, म अफिस पनि जान्न, तिमी अफिस जाऊ, म घरमा बस्छु, तिम्रो काम म गर्छु, तिमी अफिस गएर कमाएर ल्याएर मलाई खुवाऊ।
ए अब त स्वास्नीको कमाइ पनि खाने भयो होइन? घरको काम पनि म गर्नुपर्ने, अफिसको काम पनि म गर्नुपर्ने। अब
जिन्दगी कस्तो जिन्दगी चाहिँ जन्मेछु, यसो भन्दा पनि छैन, उसो भन्दा पनि छैन। के गर्नु त अब म के गर्नु?
के गर्नु, के गर्छौ त्यही गर्नु। अब तिमी तिम्रो बुवा आमासँग मजाले खुसी हुन्छौ, त्यतै बस। आफ्नो बाबुआमा तिम्रा दिदी बहिनी बाहेक तिमीलाई के मतलब छ र? मेरो बहिनी अस्ति नै घरमा आउँदाखेरि 500 रुपियाँ दिँदाखेरि पनि यत्रो आँखा फुकालेर हेर्दै थियौ, तिम्रो बारेमा मलाई थाहा छैन र?
यो तिम्रो गलत सोचाइ हो, हेर तिमी एकदम गलत सोचाइमा छौ। म तिमी जतिको मान्छेसँग तिमीसँग म इमान्दार रूपमा अहिलेसम्म बसेको छु, मेरो दायाँ बायाँ केही छैन। बाउ आमा बहिनी दाजुलाई जति माया गरेको छु तिमीलाई त्यति नै माया गरेको छु। तिम्रो सोच परिवर्तन गर।
ए अब मैले सोच परिवर्तन गर्नुपर्ने। मनोज गजुरेलले त्यत्रो, मनोज गजुरेलको बुढीले त्यत्रो सम्बन्ध भएको बुढोलाई त छोडी अहिले ऊ आफै कभर सँग गाउँदै कस्ता कस्ता गीत निकालिसकेकी छे, उसले भिडियो खेलिसकी, म भने तिमीसँग बसेर यी यस्तै झुर भइसके।
भिडियो खेलेर के गर्नु? सम्बन्ध विच्छेद भएपछि डिसलाइक सबैभन्दा उसको बढी आछ। कुरो बुझ्नु छैन, मान्छेले मन पराएको छैन। डिभोर्स भन्ने कुरो मान्छेले मन पराउँदैन, त्यस्तै गलत मान्छेले मात्रै फाइदाको लागि गर्छन्। तिमी यो सोच, कसले उचालेको छ तिमीलाई, नउचाल्यो धेरै।
ए अब उचाल्ने पछार्ने म के बच्चा हो र, खेलौना हो र? के खेलौना सम्झ्यौ तिमीले मलाई?
बाबा राख, मेरो बाबा राख, तिमी भरे म अफिसबाट आउँछु अनि कुरा गरौँला, राख। होइन। ए बाबा किन गरेको बाबा फेरि फोन?
ए बाबा,
के भयो, के भयो, किन गरेको फेरि?
अनि मलाई किन त्यस्तो भनेर गाली गरेको त?
मैले गाली गरेको छुइनँ बाबा, मलाई यो के हैरान लाग्यो तिमीले
तपाईँलाई थाहा छ त म तपाईँलाई कति माया गर्छु भन्ने कुरा थाहा छैन?
किन टर्चर दिएको त?
माया गर्ने मान्छेले त टर्चर गर्छ नि,
धेरै रेला नगर, म अफिसबाट आउँछु अनि के हो समस्या बसेर छलफल गर्नलाई। अनावश्यक काम गर्न देऊ न यार, अहिले एउटा काम बिग्रियो भने मार्छ हाकिमले।
त्यो त मलाई थाहा छ नि। अनि त्यही पनि के के भन्नुहुन्छ, अनि खाजा किन नखाइसकेको त अहिलेसम्म?
अब खान्छु नि त ल।
अनि अघि नै अहिले खाजा खान्छु भनेर भन्दाखेरि हुँदैन थियो त?
ए बाबा, अनि कामको प्रेसरमा तिमीले त्यही बेला फोन गर्छौ, एकछिनमा मिलाएर खान्छु नि त। जतिखेर हरेक कुरा बिहानदेखि बेलुकासम्म केयर गरे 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 पनि त गर्नु पर्दैन नि। केटाकेटी हो र म बुढो हो यार।
अनि आफूले माया गर्ने मान्छेलाई केयर गर्नु पर्दैन त?
धेरै केयर नगर क्या, धेरै केयर गर्दाखेरि त टचर हुन्छ, कामको एकातिर टेन्सन हुन्छ, बुढीको बारम्बार फोन आउँदा कति टेन्सन हुन्छ।
तपाईँलाई थाहा छ त म तपाईँ बिना बाँच्न सक्दिनँ भनेर।
अब बाँच्न त म पनि तिमी बिना बाँच्न सक्दिनँ, तिमी रिस उठ्ने कुरो गर्छौ, म पनि त्यस्तै खालको छु, अब सहन सक्दिनँ म पनि भन्छु।
त्यस्तो कुरा अबदेखि मलाई कहिले पनि नभन्नु है।
मलाई बार बार फोन गरेर तिमी पनि यसरी कुरो नगर है।
ए फेरि बार बार फोन गर्दा झर्को लाग्यो होइन?
अब के भन्नु फेरि, ल ल ल ल बाबा, ल ल ल ल।
I love you.
ल, I love you to. ल।